अनि स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ र यतिखेर म छु यो गोकर्णेश्वर नगरपालिका अन्तर्गतको जोरपाटी एरियामा छु र यतिखेर कोभिड-19 यानि कोरोना भाइरसको कारणले नेपालमा जारी लकडाउनको कारण विशेष गरी अपाङ्गताको क्षेत्रमा भएका धेरैलाई समस्या परेको छ। त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्ति विशेषहरूलाई चाहिँ युवा सङ्गठन नेपालका अध्यक्ष प्रकाश श्रेष्ठको संयोजकत्वमा राहत वितरण, विशेष मायाका पोको राहत वितरण कार्यक्रम भइरहेको छ। र राहत वितरण गर्ने कार्यक्रममा यतिखेर चाहिँ विभिन्न अपाङ्गता भएका व्यक्ति विशेषहरू आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ सहयोग वितरण कार्यक्रम भइरहेको छ। कोही व्हिलचेयरमा हुनुहुन्छ, कोही दृष्टिविहीन हुनुहुन्छ।
पैसा दिनु चाहिँ हजुरहरूको हातैले दिनु न। ल म पैसा भनिदिइहाल्छु। चामल पहिला दिनु उहाँलाई। कृष्ण भुजेल, ल कृष्ण भुजेल पैसा लिनुमा हुनुहुन्छ। कृष्ण भुजेल।
यहाँ प्रकाश श्रेष्ठजीको अगुवाईमा कार्यक्रम भइरहेको छ।
के छ पैसा?
चामल बाहेक अरू सबै चामल बाहेक अरू
युवा अपाङ्ग सङ्गठन नेपालको आयोजना।
ए दिदी यता बस्नु, तपाईँ यता आउनु। ए भाइ नभिज न, कहाँ गयो? उता भाइ
कृष्ण भुजेल। 15 रुपियाँले अनि 2 किलो चिउरा, 2 लिटर तेल अनि त्यसपछि 2 किलो चिनी है।
ल नजरमाया महर्जन अगाडि आउनु होला। नजरमाया महर्जन,
नन्दमाया मगर को
नजरमाया महर्जन,
अब एकजनाले दिनु।
को हो नयाँ?
अब को भन्नुभयो? दाइ, अर्को को भन्नुभयो?
नजरमाया महर्जन।
अनि तपाईँले त्योसँग 2 किलो चिउरा, 2 किलो चिनी र 2 लिटर तेल है। अब यसले धेरै दिन त नपुग्ला, अब हामी त जति सक्दो ल्यायौँ है।
नगद तथा राहत सहयोग पनि वितरण भएको छ।
अब तपाईँले एक हप्ता, हप्ता 10 दिन भयो भने समस्या टर्छ अलिकति है।
किशोर अधिकारी, किशोर अधिकारी, किशोर अधिकारी अगाडि आइदिनु।
यो पानी परेको कारणले सामाजिक दूरी कायम गर्न नसके तापनि यहाँ चाहिँ राहत वितरण कार्यक्रम भइरहेको छ। पानी परिरहेको छ यतिखेर। पानी परिरहेको कारणले गर्दा अलिक समस्या भइरहेको छ राहत वितरण गर्ने कार्यक्रममा।
विमला खनाल,
भाइ यता आउनु न, म के भन्छु।
विमला खनाल,
एकछिन ल भन्नुहोस्, के हजुरको नाम के पर्यो?
म टाउको अपरेसन गरेर बसेको, लकडाउन यस्तो छ, अनि मेरो नाम त त्यहाँ लेखेको छैनन् होला, म ती टहरासँगै हो।
नाम के हो तपाईँको?
मेरो कुमारी नेपाली।
टाउको अपरेसन भएको छ।
हजुर, बिरामी छु, अपाङ्गै हो, खुट्टा चल्दैन, हात चल्दैन, यो एक पाटो त्यस्तो भएर अनि गाह्रो छ।
अनि खुट्टा चल्दैन? ए,
नाम लेखेको छ कि छैन अब थाहा छैन, लेख त भनेको छु भाइलाई।
नाम के अरे?
कुमारी नेपाली।
कुमारी नेपाली।
हजुर
नाम लेखेको छ भने पक्कै पाउनुहुन्छ नि त।
हजुर, त्यही भएर तपाईँलाई सम्झाएको।
बहिनी उहाँको नाम चाहिँ हेर्नुहोस् त, उहाँको नाम एउटा लेख्नु पऱ्यो। कुमारी नेपाली रे।
कुमारी नेपाली।
उहाँको टाउको अपरेसन गरेर अपाङ्गता भएको व्यक्तित्व हुनुहुन्छ।
हजुर
अघि भन्नुभएको थियो।
भनेछ,
होइन, अघि बाटोमा त्यहाँ भन्नुभएको थियो।
हो भनेको थिएँ, लेखेँ कि लेखेन थाहा छैन।
प्रकाशजीलाई भनिदिनु न एकचोटि।
एकचोटि म
छानी दोर्जे तामाङ, छानी दोर्जे तामाङ। पैसाको अगाडि उहाँले गरेर जानुहुन्छ अनि हामी छानी दोर्जे तामाङ,
अनि तपाईँको त्यहाँ 2 किलो चिनी, 2 लिटर तेल अनि 2 किलो चिउरा त्यहाँ छ, त्यहाँ लिएर जानुहोस् ल है।
लाली तामाङ, लाली तामाङ को हुनुहुन्छ आउनुहोस्।
लाली तामाङ।
अलिकति
लाली तामाङ आउनुहोस्।
उहाँ होइन,
होइन होइन, लाली तामाङ
लाली तामाङको अर्को।
बाहिर गएर त सलिना श्रेष्ठ,
सलिना श्रेष्ठ, सलिना श्रेष्ठ,
सलिना श्रेष्ठ।
सलिना श्रेष्ठ होइन?
अनि तपाईँको सामानहरू 2 किलो चिउरा, 2 किलो चिनी अनि 2 लिटर तेल चाहिँ उता छ, त्यहाँबाट लिएर जानुहोस् ल।
होइन नि, उसलाई कहाँबाट हुन्छ त?
राजकुमार कार्की, राजकुमार कार्की,
हजुर पाउँछ।
ए पैसा हुनेलाई।
हजुर हजुर।
पैसा जति भन्नुहोस् है। आउनु टोइलेट पो
धन्यवाद।
एउटा सोधौँ न, एक्सक्युज मी, एउटा सोधौँ न, यो बहिनी चाहिँ के को अपाङ्गता भएको हो?
हजुर,
बहिनी के
बहिनीलाई 3 वर्ष हुँदाखेरि ट्रकले हानेको, एक्सिडेन्ट भएको।
भनेपछि खुट्टा चल्दैन है? सलिना होइन उहाँको नाम?
सलिना श्रेष्ठ।
आज यो अब के अरे यो राहत पाउनुभएको छ, नगद पनि पाउनुभएको छ, खाद्यान्न पनि पाउँछ, कस्तो अनुभव भयो?
सलिनाको मम्मी चाहिँ म होइन, मम्मी चाहिँ खुट्टा भाँचेर फेरि घरमा प्लास्टर
हजुर, मम्मी पनि खुट्टा भाँचिएछ?
यो उहाँलाई उचालेर हुर्केर राख्नु हुँदाखेरि खुट्टा भाँचेर
जे भने कमसेकम अलि एक महिनाले त राहत पुग्छ।
एक महिना राहत पुग्छ।
ल, धेरै धेरै धन्यवाद है त।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् ल, हस् हस् ल, हस् हस्।
के बोल्नुहोस् न उहाँ।
यहाँ रेकर्ड हुन्छ अनि
जीवनजी नमस्कार है। तपाईँले आज तपाईँको संयोजकत्वमा कार्यक्रम भएको छ।
प्रकाश
प्रकाशजी, सरी प्रकाश सर, प्रकाशजी नमस्कार है। अनि प्रकाशजी, आजको कतिजना तपाईँले राहत वितरण गर्नुभयो?
हामीले 30 जनालाई।
30 जना गर्नुभयो होइन? विशेष गरेर उहाँ सरहरूले नगद पनि दिनुभएको छ होइन?
वाह वाह वाह, उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ।
विशेष उहाँको
हजुर, म यहाँ
नाम के पऱ्यो तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ लोप्साङ। अनि हामी चाहिँ वालुङ युथ क्लबबाट हामी विगत लगभग 10 दिनदेखि निरन्तर रूपमा हामीले खाना वितरण गर्दै आइरहेको छौँ। अनि अहिले चाहिँ के भयो भन्दाखेरि हाम्रो सहयोगदाताहरू एकदमै धेरै भएको कारणले चाहिँ अब खाना मात्रै होइन कि अन्त्य अलिकति हुन्छ नि, अब अपाङ्ग व्यक्तिहरू अथवा गरिब व्यक्तिहरूलाई चाहिँ हामीले अब राहतहरूको सानो सानो वितरण गर्ने निर्णय गऱ्यौँ। अनि त्यसै क्रममा अब यहाँ उहाँ दाइले चाहिँ हिजो यो ठाउँ चाहिँ थाहा पाउनु भएछ। अनि त्यसकै लागि चाहिँ हामीले आज लगभग 21 बोरा चामल होइन, 21 बोरा चामल अनि त्यसपछि 21 बोरा चामल अनि लगभग 11 जनालाई चाहिँ हामीले नगद वितरण गऱ्यौँ।
नगद कति दिनुभयो? एकजना जनै कति दिनुभयो?
ए नगद हाम्रो 15,000 रुपियाँ, ए 1500 रुपियाँ। अनि त्यसपछि 1500, हजुर हजुर हजुर।
1500 रुपियाँको दरले दिनुभयो 10 जनालाई, 15,000 भयो।
अनि नगदसँगै चाहिँ हामीले अर्को 2 लिटर तेल, 2 किलो चिनी र 2 किलो चिउरा पनि वितरण गऱ्यौँ। र जो जसले नगद थाप्नु भएन उहाँले जो जसलाई चाहिँ अब चामल खाँचो छ पनि भन्नुभएको थियो, चामल खाँचो हुनेलाई चामल र नगदको खाँचो हुनेलाई नगद पनि वितरण गरिदियौँ। अब हामी पनि अब धेरै पैसा भएको कम्पनी त होइन, त्यही पनि अब देश विदेशमा रहनुभएको सम्पूर्णले अब अलिअलि सहयोग गरिदिनु है भनेको कारणले चाहिँ हामीले चाहिँ अब यहाँ भएको युवाहरू खटेर चाहिँ अब यो राहत वितरण कार्यक्रम चाहिँ गऱ्यौँ।
तपाईँको कुनै संस्था छ कि व्यक्तिगत रूपमा गर्नुभयो?
व्यक्तिगत भन्दा नि हाम्रो चाहिँ वालुङ युथ क्लब भन्नेले चाहिँ हामीले यो पुरानो त होइन, लगभग 3-4 वर्ष अगाडि नै इस्टाब्लिस भएको।
खै खै
अब यसो के भन्छ, हजुर बौद्धमै हजुर।
यो बौद्धमै छ।
अब फेरि के भन्छ, फेरि यसरी नै के भन्छ हाम्रो सहयोगदाताहरू थप्दै जानुभयो भने फेरि हामी अरू फेरि पछि पनि आउने।
यहाँ बाहेक अन्त पनि गर्नुभएको छ?
हजुर हामीले अन्त पनि एकदमै नयाँ पार्टीतिर, अनि त्यसपछि हाम्रो कपन साइडतिर, अनि नयाँ बस्तीतिर, अनि बौद्ध एरिया र पशुपति एरियामै त हामी दैनिक 3 ठाउँ 3 छाक खाना खुवाउँदैछौँ अहिले।
यो बाहेक अन्त पनि गर्नुभएको छ? भोजन गराइरहनु भएको छ।
हजुर
दृष्टिविहीन बागमती किनारमा होइन त? हो, मैले हो थाहा छ।
हजुर हजुर त्यो
हस् ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ए हस्, धेरै धन्यवाद।
अनि तेल र चिनी अनि चिउरा छ है, 2-2 किलो।
चिउरा हस्, धेरै धेरै धन्यवाद।
ल प्रकाशजी,
हजुर हजुर।
यहाँ नम्बर, कन्ट्याक्ट नम्बर
युवा अपाङ्ग सङ्घ नेपालका तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको संयोजकमा यो राम्रो काम भएको छ होइन।
अपाङ्ग सङ्गठन नेपाल।
30 जना बेसी अपाङ्गता भएका व्यक्ति विशेष र परिवारलाई दिनुभएको छ, निकै नै राम्रो राहत भएको छ। यो बाहेक अघिल्ला दिनहरूमा के गर्नुभएको थियो यस्तै कार्यहरू?
हामीले अघिल्लो दिनमा धेरै कार्यक्रमहरू गरिसकेका छौँ। हामीले यो कोभिड-19 जुन दिन यो कोरोना भाइरस कोभिड-19 सुरु भयो त्यो दिनदेखि अहिलेसम्म आजको दिनसम्म हामीले हाम्रो संस्थाको कोरस र फिलहालबाट तपाईँको अहिलेसम्म 430 जना अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले बाँडिसकेका छौँ होइन। त्यस गरी हामीले चाहिँ विगत 10 वर्षदेखि हामीले अपाङ्ग क्षेत्रमा काम गर्दै आइरहेका छौँ। हाम्रो चाहिँ संस्था एउटा चाहिँ अब स्थानीय स्तरमा चाहिँ एउटा नगर र वडाहरूसँग नगरपालिकाहरूसँग समन्वय गरेर आइरहेका छौँ र हाम्रो सङ्घ वास्तवमा भन्यो भने अहिले हाम्रो फन्ड छैन। फन्ड नभए तापनि हाम्रो सेवा नै सबैभन्दा ठुलो धर्म हो, मानवताको सेवा नै सबैभन्दा ठुलो मानवीय कार्य हो भन्ने उद्देश्य बोकेर आजको दिनसम्म हामीले चाहिँ काम गर्दै आइरहेका छौँ। आशा छ हामीलाई भोलिको दिनमा पनि हाम्रो दाताहरूले थप सहयोग गर्नुहुन्छ र उहाँहरूको सहयोगबाट हामीले अझ योभन्दा बढी चाहिँ काम गर्ने प्रेरणा मिल्छ भन्ने विश्वास र आशा भरोसा गरेका छौँ।
हस्, धन्यवाद।